दर्शकबिन, यति बेला म चाहिँ कर्णाली नदीमा आएको छु। कर्णाली यो नदी तपाईँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मेरो पछाडि चाहिँ यहाँ चाहिँ सुन चालिराख्नु भएको छ। यताबाट बालुवा खोजेर यहाँ चाहिँ सुन चाल्नु भएको छ। यसलाई के नाम भन्छन् ठ्याक्कै मलाई थाहा छैन, म उहाँलाई सोध्ने छु। हजुरको शुभ नाम?
मेरो नाम गङ्गा बडाइक हो।
ए, यहाँ चाहिँ यो बालुवा चालिराख्नु भएको छ।
हजुर।
यो सुन चाल्न लाग्नु भएको होला नि है?
हजुर।
यो सुन चाल्नलाई कति समय लाग्छ यो पुरै यो बालुवा
आधा घन्टा जति लागिहाल्छ निकाल्दा।
आधा घन्टा लाग्छ है?
हजुर।
आधा घन्टा चालेर कति भेटिन्छ?
कसैमा धेरै हुन्छ, कसैमा कम हुन्छ।
ए, कसैमा धेरै कसैमा कम हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो तपाईँले यो पेसा गर्न लागेको?
मेरो त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो।
हजुर।
तपाईँ सोना कि चौधरी?
म बडाइक कठरिया जात।
कठरिया।
हजुर।
कठरिया सोनासँग बिहा गर्नुभयो?
नै, मेरो छिमेकीहरू हुनुहुन्छ, अनि छिमेकीहरूसँग आएको।
ए, छिमेकीसँग। ए, अनि यहाँ चाहिँ यो सोना जातिले चाहिँ सुन चाल्नुहुन्थ्यो पहिल्यैदेखि, पुर्खादेखि।
हजुर।
तपाईँ यहाँ कसरी सहभागी हुनुभयो त उहाँसँग?
उहाँहरू अब चिनेको भएर अनि मलाई पनि लग्नु भनेर अनि आएको म।
ए, अहिले पुरै सिक्नुपर्छ?
हजुर, सिकिसकेको छु। सुन चाहिँ निकाल्न आउँदैन डोरीबाट।
यसलाई के भन्छन् यसलाई यो?
यो छबना।
अनि यो चाहिँ तपाईँले जुन छ नि यो
यो डोरी हो।
डोरी हो।
हजुर।
अनि सुन निकाल्नेलाई के भन्छन्?
सनौटा।
कालो कालो पत्थर हुन्छ नि, सनौटा भन्छन्।
सनौटा, सनौटा। हजुर।
अनि अर्को चाहिँ हुन्छ नि त्यो काठको
काठको सनौटा भन्छ त्यसलाई।
सनौटा भन्छन्।
हजुर।
अनि यो कटहरामा कालो डल्ला हुन्छ नि त्यो ढुङ्गा हो?
ढुङ्गा हो त्यो त। ढुङ्गाले छोपेर राख्छौँ।
ए, ढुङ्गाले छोप्नुहुन्छ।
हजुर।
दिनमा कति जति निकाल्नुहुन्छ हजुरले?
अब भएपछि 2-3 लाल भइहाल्छ, नभएपछि 1 लाल 2 लाल हुन्छ।
ए, जस खुसी हुनुहुन्छ यो सुन चालेर आफ्नो घर परिवार पाल्न सक्नु भएको छ नि?
खुसी नै छु।
कति गाह्रो हुन्छ?
कहिले गाह्रो हुन्छ, कहिले सजिलो हुन्छ, कहिले सजिलैसित पाइहाल्छ, कहिले गाह्रोसित पाउँछ।
के छ भन्नुपर्ने सरकारलाई?
केही छैन मेरो त।